र हामी गोर्खा गौरव संस्थान सिलगढीको पक्षबाट जो तपाईलाई थाहा छ सिलगढी गोर्खे हाट आयोजना गरिरहेका छौँ विगत लगभग 10-11 महिनादेखि। र विगत वर्षदेखि सिलगढीमा पनि हामीले एउटा वर्षेनी एउटा कार्यक्रम गर्ने गर्छौँ। त्यसको बारेमा आज हामी तपाईहरूलाई केही जानकारी दिनको निम्ति यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। सर्वप्रथम सबै पत्रकार महोदय अनि हाम्रो मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र सँगसँगैमा अहिले हामीलाई जसले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी एकदमै स्वागत अनि अभिवादन टक्राउन चाहन्छौँ। र हामी गोर्खा गौरव संस्थानको एउटा कोर कमिटीको टोली छ सिलगढीमा र आज हामी केही सदस्यहरू, सबै नभए पनि केही सदस्यहरू भेला छौँ। बबिता मादेनजी हुनुहुन्छ, तपाईँहरूले चिनिरहनु भएको, हाम्रो शरद दाजु हुनुहुन्छ, त्यसरी नै सुधीर घलेज्यू चिनिरहनु भएको, हामीसँग आशा हाङखिम राई दिदी हुनुहुन्छ, अनि हामीसँग सुषमा थापाजी हुनुहुन्छ, यसरी नै हामीसँग अजय छेत्रीजी हुनुहुन्छ बागडुग्राबाट, यसरी नै हामीसँग पार्वती देवानजी हुनुहुन्छ है, अनि हामीसँग प्रशान्त खातीजी हुनुहुन्छ र हामीसँग निरु बराइलीजी हुनुहुन्छ। र हामी तपाईँहरू समक्ष केही कुराहरू राख्न गइरहेका छौँ। र मेन कुरा चाहिँ के छ भने हाम्रो गोर्खा गौरव संस्थानले गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सवको आयोजना गर्ने गर्छ। कालेबुङमा पनि हामी गर्छौँ अनि सिलगढीमा पनि विगत सालदेखि, र यो वर्ष चाहिँ यही आउँदो 29 जनवरी अर्थात् बुधबारदेखि सुरु भएर हामी 2 फरवरीसम्म 5 दिवसीय रूपमा हामी यो कार्यक्रम आयोजना गर्नेछौँ। र यो चाहिँ गोर्खा सांस्कृतिक प्रदर्शनी अनि पारम्परिक खाद्य उत्सव भनेर हामीले यसको नाम दिएका छौँ। र हामी यसलाई कमन चल्ती भाषामा गोर्खा मेला भनेर पनि भन्न सकिन्छ। तर यो मेला भन्नाले चाहिँ अब अरू मेला जस्तो चाहिँ होइन, यहाँनिर रोटेपिङ लाउने होइन, यहाँनिर घुर्नी खेल्ने अथवा डाइस खेल्ने मेला हुँदैन। यो चाहिँ हाम्रो एउटा सांस्कृतिक प्रदर्शनी हुन्छ यहाँ। र यहाँ विभिन्न प्रकारको खानपिन हुन्छ, जो चाहिँ परम्परागत हाम्रो खानापिनाहरू छ त्यसको पनि हामी यहाँ स्टलहरू लगाएका हुन्छौँ। र यहाँ फुड तपाईँको एक्जिबिसन हुन्छ, आर्ट एक्जिबिसनहरू हुन्छ, अनि मेनली हाम्रो यहाँ म्युजियम बनाएको हुन्छौँ, जुन म्युजियममा चाहिँ हाम्रो गोर्खा संस्कृति जुन चाहिँ परम्परागत हाम्रो सरसामानहरू छ, जति पनि हात हतियारहरू भयो, लुगाफाटा, गरगहना, यो सबै कुराहरूको एउटा एक्जिबिसन पनि हामी राखेका हुनेछौँ। र हामीले एउटा परम्परागत हाम्रो गोर्खा एउटा घर पनि हामी बनाएका हुन्छौँ, जहाँ चाहिँ हामीले हाम्रो पुर्खाहरू चाहिँ कसरी गाउँठाउँमा चाहिँ परम्परागत रूपमा त्यो घरहरूमा बस्थे त्यसको एउटा रेप्लिकेसन त्यहाँ हामीले देखाएका हुन्छौँ। र 5 दिनको कार्यक्रम छ। हरेक दिन 29 तारिक हाम्रो फर्मल उद्घाटन चाहिँ आफ्टरनुनमै हुन्छ है, 2 बजी पछाडि हुन्छ। तर हाम्रो सुरुवात लगभग बिहानदेखि नै तपाईँहरू यहाँ भ्रमण गर्नु आउँदाखेरि कुनै समस्या छैन, तपाईँहरू आउनु सक्नुहुन्छ 29 तारिकदेखि नै। अनि हरेक दिन तपाईँहरू बिहान 10 बजीदेखि उता आउनु सक्नुहुन्छ। तर हाम्रो जुन चाहिँ कार्यक्रम छ, मूल कार्यक्रम यो मञ्चमा भयो या अन्य कार्यक्रमहरू चाहिँ हाम्रो लगभग 1 बजी पछाडि चाहिँ हामी सुरु गर्नेछौँ। र यो चाहिँ यसलाई हामीले चल्ती भाषामा मेला भने तापनि यो चाहिँ मेला चाहिँ होइन, हाम्रो सांस्कृतिक प्रदर्शनी हो अनि फुड फेस्टिभल हो। र सँगसँगै योपालि चाहिँ हामीले थप आकर्षणको रूपमा चाहिँ विभिन्न बहसको कार्यक्रमहरू, सांस्कृतिक प्रदर्शनीहरू, प्रस्तुतिहरू त हुन्छ नै हुन्छ, गीत सङ्गीतहरू त हुन्छ नै। र हामीले योपालि साहित्य, समाज, नाटक, राजनीति यस्ता विभिन्न क्षेत्रलाई लिएर बहसको कार्यक्रमहरू पनि राख्छौँ, कवि गोष्ठीहरू पनि राखेका हुनेछौँ। त्यसको बारेमा विस्तृत रूपमा अहिले तपाईँहरूलाई बबिता मादेनज्यूले बताउनुहुनेछ। र विभिन्न वर्गमा हामीले कार्यक्रमलाई र जिम्मेवार बाँडेका छौँ, त्यही हिसाबले तपाईँहरूले उहाँको यो क्षेत्र परेकोले उहाँले बताउनुहुनेछ। र जहाँसम्म यो गोर्खा हाम्रो यो प्रदर्शनी र यो जुन चाहिँ खाद्य फुड फेस्टिभल छ, यसको मुख्य उद्देश्य चाहिँ के छ त्यो बारेमा तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। यो हामीले किन राख्दैछौँ र तपाईँहरू यहाँ किन आउनुपर्छ भनेदेखि तपाईँहरूलाई थाहा छ गोर्खा हाम्रो जुन चाहिँ जातीय संस्कृति परम्परा छ त्यो एउटा के भन्नु मरणावस्थामा छ होइन। अनि त्यसलाई बौराउने र बौराइ उठाएर अनि त्यसलाई चाहिँ जीवित बनाएर र त्यो हाम्रो संस्कृति परम्परालाई चाहिँ अब आउँदो पिँढीलाई पनि त्यो चाहिँ हामी हस्तान्तरण गर्ने र उनीहरूले पनि यसलाई चाहिँ जोगाएर राख्नुपर्छ कि हाम्रो संस्कृति छैन भनेदेखि हाम्रो चिनारी हुँदैन भन्ने एउटा ज्ञान चाहिँ हामी आउँदो भावी पिँढीलाई दिन चाहन्छौँ। त्यही उद्देश्यले नै यो गोर्खा गौरव संस्थान सुरु भएको हो। अनि त्यो सँगसँगै हामी गोर्खा गौरव संस्थान चाहिँ हाम्रो भावी पिँढीप्रति चिन्तित छौँ। संस्कार संस्कृति मात्रै होइन, हाम्रो मान्छेले कसरी गरी खाने, के गर्ने होइन, हामी चाहिँ अरू समुदायहरूसँग हाराहारीमा कसरी जाने भन्ने चिन्तामा चाहिँ हामी विभिन्न ठाउँहरूमा अहिले तपाईँलाई थाहा छ गोर्खा हाट पनि गरिरहेका छौँ। आज पहाडभरि जुन गोर्खा हाट भइरहेको छ त्यो कहीँ न कहीँ गोर्खा गौरव संस्थानको एउटा ब्रेन बाट नै निस्केको चिज हो र त्यही कुरालाई हामीले गरिरहेका छौँ। र यो हाम्रो गोर्खा मेला भनौँ, यो प्रदर्शनी गर्नुको उद्देश्य पनि संस्कार संस्कृतिलाई बचाउनु र सँगसँगैमा यहाँ जति पनि फुड स्टलहरू हुन्छ, जति पनि यहाँनिर दोकानहरू लाग्छ, हामीले विशेष गरी हाम्रै मान्छेहरूलाई मात्रै दोकान लाउनु दिएको हुन्छौँ र हाम्रै प्रडक्टहरू मात्रै बिक्री भएको हुन्छ। त्यसले चाहिँ हामी उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ। अहिले अब हामी बेसी जब सिकर भयौँ, अब चाहिँ जब गिभर हुनुपर्छ, हामीले आफैले काम चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ त्यो सिकाउने पनि यो हाम्रो गोर्खा यो प्रदर्शनी र यो गोर्खा मेला भनौँ यो राखिएको हो। र सबै महानुभावहरू जति पनि हुनुहुन्छ अहिले सबै प्रायः सिलगढीमा हुनुहुन्छ। पहाडको जाडो मौसमले सिलगढी झर्नुभएको छ। सँगसँगै सिलगढी तराई क्षेत्रमा धेरै सङ्ख्यामा छरपष्ट होला तर धेरै सङ्ख्यामा छन्, किनभने हामीले आँकडा निकाल्दाखेरि 200वटाभन्दा बढी समाज सङ्घ संस्था मात्रै नेपाली भाषी गोर्खाहरूको हामीले तराई क्षेत्रमा भेट्यौँ भनेपछि अब कति मान्छे यहाँ बसोबासो गर्छन् होइन। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई हात जोडेर यहाँ सानो जग्गा छ होइन, यो एक्रोपोलिस मलमा यो गरिन्छ जहाँ गोर्खे हाट लाग्छ त्यहीँ नै हुन्छ। सानो ठाउँ छ तर हामीले सानो ठाउँमा पनि एउटा राम्रो प्रस्तुति दिने कोसिस गरेका छौँ र हामी अनुरोध गर्न चाहन्छौँ तपाईँहरू एकचोटि अवश्य सपरिवार आउनुहोस्, यहाँ घुम्नुहोस्, प्रदर्शनी हेर्नुहोस्, जुन विभिन्न खानपानहरूको तपाईँहरूले टेस्ट लिनुहोस्, स्वाद लिनुहोस् है। यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र हाम्रो विशेष जो मैले अहिले भने कार्यक्रम के कस्तो छ त्यो बारे पनि म बबिता माध्यमज्यूलाई अलिकति बताइदिने अनुरोध गर्छु। त्यसरी नै संस्कृति विभाग जुन कल्चरल प्रोग्रामहरू जति पनि हुन्छ त्यो।